उधारो सम्भोग। देब्रे हातको पाखुरामा लामखुट्टे बस्यो टोक्नलाई, मार्नलाई ठोकेँ, फुत्केर उड्यो। केही बेरमा फेरि बस्यो, फेरि ठोकेँ। मर्छु भन्ने थाहा पाएर पनि लामखुट्टेले मलाई टोक्न छोड्दैन। ऊ नमरुन्जेल भोकले उसलाई पनि छोड्दैन। जीवन रहन्जेल यसरी नै मान्छे सासको आश गरिरहन्छ। क्युबानहरू पनि यस्तै भोका लामखुट्टे जस्तै लाग्छन् मलाई। हवानामा जुलियोको घरमा बास बसेको म भने क्युबानहरू जस्तै अभावमा थिएँ। झोलामा बाँकी रहेका टी-सर्टहरू $10 बेचेँ। जुलियोले अर्को पेइङ गेस्ट नआउन्जेल मलाई बस्न आग्रह गर्यो। मैले नकार्ने कुरै भएन। हाइटी जाने मेरो योजना खर्च अभावले विफल भइरहेको थियो। कतैबाट टिकट पाइरहेको थिइनँ। अमेरिका फर्कने प्रयासमा एम्बेसी चारे, त्यो पनि असम्भव भयो। म खुल्ला बन्दी भएँ क्युबामा। दिनभरिको थकित शरीरलाई क्यारेबियन सीको मालेकोन डिलमा लगेर बिसाएँ। होटल रेस्टुरेन्ट सोध्नेदेखि पैसा माग्ने र तरुनी मिलाउनेको भिड। कसैलाई एकान्तमा बसेर केही सोच्ने फुर्सदै दिन्नन् क्युबानहरू। युरोप अमेरिकामा साइकलमा दुईजना सँगै चढ्दा अनौठो मान्ने पर्यटकहरू यहाँ साइकलको पछाडि केटी राखेर कुदाइरहेका छन्। साइकल पर्यटकले कुदाए पनि कुदाउन लगाउने चाहिँ तरुनीहरू नै हुन्। हो, क्युबा सेक्सको स्वर्ग हो, म मान्छु, तर भोको पेटमा सेक्स असम्भव। समुद्रको छालमा रत्तीभर पनि हराउन दिएनन् क्युबान युवतीहरूले। 10 थरी मान्छेको वरिपरि बस्नुभन्दा तरुनीहरूसँगै जानु उचित मानेर हिँडेँ म। दुईटी तरुनी अन्दाजी 17-18 वर्षका, जे होस् टिनेजकै हुन्। हाम्रो देशका कोरली गाई जस्ता सलक्क परेका भन्छौँ नि हामी, त्यस्तै लागे उनीहरूकै पछि। करिब 2-3 किलोमिटर हिँडेपछि मलाई असन वा पाटनको पुरानो गल्लीको छिँडीतिर पुगे जस्तै लाग्यो। ठ्याक्कै उस्तै, त्यस्तै घर, त्यस्तै झ्यालढोका, त्यस्तै आग्लाहरू। गल्लीको भत्कन लागेको पुरानो घरको तेस्रो तलामा तिनीहरूको कोठा रहेछ। एउटीले चोर झैँ झ्यालबाट पसेर ढोका खोली। यो उनीहरूको कोठा होइन कि भन्ने शङ्का लाग्यो। भित्र पसेपछि ढुक्क भयो, उनीहरूकै रहेछ। भित्ताका सुन्दर तस्बिरहरूले बताइरहेका थिए। कोठाको आकार प्रकार सबैले मलाई काठमाडौँको सम्झना दिलाए। त्यतिबेला पुतली सडक नजिकै एउटा प्रसिद्ध घर थियो, होलिडे इन। त्यो घरको एउटा कोठामा मैले 6 वर्ष बिताएँ। 7 तल्ला 48 कोठाको उक्त घरमा बत्ती थिएन, त्यसैले त्यो घर प्रसिद्ध थियो। केशव त्यो घरको दादा थियो। हामीले भाडा तिर्नु पर्दैन थियो, बदलामा हामी घरको सुरक्षा गर्थ्यौँ। मेरो कोठा सार्वजनिक थियो। कुनै दिन 13 जनासम्म सुत्थ्यौँ। ऊ वर्षको अवधिमा 6 वर्षको अवधिमा मैले कहिल्यै एक्लै सुत्ने मौका पाइनँ। कोठामा जो पहिला पुग्थ्यो खाटमा उही सुत्थ्यो। पढ्नेहरू पढ्थे, जागिरीहरू जागिर खान्थे, बेरोजगारहरू डुलेर दिन बिताउँथे। त्यो घर धेरैको आश्रयस्थल थियो। मसँग त्यो घरमा धेरै रात गायक अरुण थापा पनि सुते। एक गिलास रक्सीमा गिटार बजाएर धेरै गीत सुनाए। मलाई उनको फ्यान बनाउने पनि त्यही घर नै हो। त्यही घरबाट काठमाडौँको जीवन सुरु गरेको उत्तम अहिले स्विजरल्यान्डको तारे होटलमा म्यानेजर छ। भीमसेन प्रसिद्ध कम्पनीको ट्रेकिङ गाइड बन्यो। मन्जिल, राजकुमार, जनक, हरि, नरहरिहरूले आफ्नो करियर त्यहीँबाटै सुरु गरे। सुरजले आफ्नी प्रेमिकालाई त्यहीँ भेट्टायो। स्वास्नी पनि त्यहीँ बनायो। मैले जनआन्दोलनमा गोली लाग्दा त्यही कोठामा आरामको सास फेरेँ। सम्झिरहेथे काठमाडौँ। एउटी तरुनीले तिघ्रामा प्यात्त पारी। केही बेर गफ गरेपछि सेक्सको कुरा भयो। उनीहरूसँग पालै पालो सेक्स गर्नुपर्ने उनीहरूकै आग्रह थियो। मैले भोको छु भनेपछि एउटी खानेकुरा लिन गए, मसँग $2 लिएर। अर्कीले मसँग बार्गेनिङ गर्न थाली। एउटीको एकपटकको $40 पुरै रात बिताए रेट अझै कम हुन सक्छ रे। म पनि के कम, बार्गेनिङ नै सम्झेर मोलमोलाई गर्न थालेँ। उसको रेटलाई $10 झारेँ। $2को बन बोकेर अर्की तरुनी आइपुगे। मैले टोकेको जुठो बन दुईटीले खोसाखोस गरेर खाए। त्यसपछि एउटीले मेरो टी-सर्ट उतारी मेरो शरीरका अङ्गहरू देखेर सोधी, बडी बिल्डर हो कि क्या हो? अर्कीले जुत्ता मोजा खोलिदिए। अब एउटीले नै मलाई मुसार्न थाले, अर्कोले पनि। अब दुईटीले नै मलाई मुसार्न थाले। ममा उत्तेजना शून्य बराबर थियो। दुईटी भोकाएका सिंहिनी जस्तै देखिएका थिए। उनीहरू ब्रामा उत्रिसकेका थिए। एउटी मेरो पाइन्टमाथि तिघ्रामा चढी। अर्कीले पछाडिबाट आफ्ना दुई जाङ बीचको यौनाङ्ग मेरो ढाडमा रगडिरहेकी थिए। सिनेमामा हिरोइनले हिरोको छातीमा समाए जसरी पछाडिबाट समाइरहेकी थिए घरिघरि। तिघ्रामा चढेकीले $10 मागी। मैले पैसा छैन भने पत्याइन। मेरो गालामा मुहाई खाई। पछाडिकीले काँध सुमसुम्याउन थाली। मैले साँच्चीकै पैसा छैन भन्दै खाली वालेट देखाएँ। उनीहरूले बल्ल पत्याए। उनीहरूले मनाना अर्थात् भोलि भने। मैले हुन्छ भनेर जुरुक्क उठेँ। उनीहरूले मलाई फेरि लडाएर भने, पैसा भोलि दिए हुन्छ। उनीहरूले उधारो सेक्स गर्न आग्रह गरे। म मनाना भन्दै लुगा लगाएर त्यहाँबाट निस्किएँ।